उहाँले चाहिँ जुन ऱ्याप गीत निकाल्नु भएको छ त्यहाँ अलिकति शब्दहरू अपाच्य खालका शब्दहरू भन्ने जनगुनासो थुप्रै आएको भएर कुनै पनि क्रियाकलापहरू, मान्छेको क्रियाकलापहरू मानव अधिकारलाई चाहिँ रोक्ने उद्देश्य होइन, तर उहाँले गरेका हरेक मान्छेले चाहिँ गरेका क्रियाकलापहरूले त्यसले चाहिँ सामाजिकमा चाहिँ अमन चयनमा चाहिँ खलल हुनु हुँदैन। कसरी भयो, के भयो, कस्तो हो, त्यसका विशेष अब त्यो साइबर ब्युरोले त्यो हाम्रो अनुसन्धानको आफ्नो हिसाबले अनुसन्धानको पाटोमा छ। अहिले त्यो मुद्दा दर्ता भएर अनुसन्धान प्रक्रिया अगाडि बढेको छ। कतिपय अवस्थामा जाहेरी दिनुपर्ने व्यक्तिलाई चाहिँ जाहेरी नदिएर पुरानो रिस्मीका कारणले मान्छे उपस्थिति नभएको मान्छे, त्यहाँ संलग्नता नभएको मान्छेको नाम जोडिन आउँदाखेरि कहिलेकाहीँ पुलिसलाई कठिनाइ, अनुसन्धानमा कठिनाइ हुन्छ। जाहेरी लिँदै नलिने भन्ने चाहिँ होइन, जाहेरी लिने हो। 48,844 जना प्रहरी कर्मचारीहरू देशैभरि हामीले चाहिँ परिचालन गऱ्यौँ। त्यसमा त्यो मेसमा चाहिँ चेक पोइन्ट 2000 जति चेक पोइन्टहरू भए। तिहारमा पनि तिहार छठ आउँदैछ होइन, नेपाल सम्बत आउँछ, यही चाडलाई लक्षित गरेर अब दसैँमा भएका जति चोरी सोरी छन् त्यसलाई अझ कम गर्नको लागि हामी सक्रिय रूपमा लाग्छौँ।
स्वागत छ सर सुनौलो नेपालमा।
हस्, धन्यवाद।
अब यो चाडपर्व चाहिँ विगतका भन्दा यो वर्षको अलि केही फरक भयो, केही पेन्डेमिक पनि भयो, प्रहरीका लागि चाहिँ कस्तो रह्यो यो वर्ष?
यसलाई यसरी भनौँ, नेपाल प्रहरीले विगतमा चाहिँ हरेक वर्ष अथवा हरेक चाडपर्वदेखि लिएर ठुल्ठुला मेगा इभेन्टको लागि सुरक्षा रणनीति तय गर्छ। विगतमा पनि हाम्रो चाहिँ प्र्याक्टिस के हो भने गत वर्षमा हामीलाई के के चुनौतीहरू आए र त्यसपछि अब नयाँ के के चुनौतीहरू आउन सक्छन् भन्ने कुरालाई चाहिँ मध्यनजर गरेर हामीले चाहिँ नयाँ रणनीति अथवा सुरक्षा नीति रणनीति तय गर्ने हो। यो पटकको तपाईँले भने जस्तै अलिकति फरक रहन गयो। हामीले यो पटकको जुन यो कोभिड-19 को पेन्डेमिक महामारीलाई चाहिँ हामीले चाहिँ अहिले हामीसँग रहेको छ र योसँग लड्दै जुझ्दै जानुपर्ने सुरक्षा चुनौतीहरू रहेको हुँदा यो पटकको दसैँ, तिहार, छठ, नेपाल सम्बत लगायतका चाडपर्वहरूलाई मध्यनजर राखेर हामीले घटस्थापनादेखि लागू हुने गरी कोभिडको महामारीबाट कसरी बच्ने र आम नागरिकलाई चाहिँ कसरी बचाउन सकिन्छ भन्ने कुरालाई चाहिँ केन्द्रबिन्दुमा राखेर हामीले सुरक्षा रणनीति तय गऱ्यौँ। जसमध्ये 48,844 जना प्रहरी कर्मचारीहरू देशैभरि हामीले चाहिँ परिचालन गऱ्यौँ। त्यसमा त्यो मेसमा चाहिँ चेक पोइन्ट 2000 जति चेक पोइन्टहरू भए। त्यसपछि ट्राफिक र जनपद प्रहरीहरूको संयुक्त चेक पोइन्टहरू भयो हैन। त्यसपछि बजार अनुगमनका कुराहरू, यो दसैँ तिहारमा चाहिँ बढी जस्तो व्यापारीहरूले चाहिँ कालाबजारी हुने कुराहरू भए, डेट एक्सपायरका सामानहरू बेच्न सक्ने कुराहरूलाई मध्यनजर गरेर विभिन्न ठाउँमा चाहिँ हामीले चाहिँ आवश्यकता अनुसार चाहिँ मोनिटर गर्ने हिसाबले चाहिँ हामीले चाहिँ अनुगमन टोली पनि खटायौँ। र विशेष गरी काठमाडौँ भ्यालीलाई चाहिँ अझ बढी ध्यान केन्द्रित भएको हुनाले चाहिँ हामीले कोभिडको चाहिँ छँदैछ, त्यसबाहेक पनि नाका नाकामा चाहिँ हामीले चाहिँ डग स्न्यापिङ गर्ने कुकुरहरूको परिचालन, त्यसपछि ड्रोनबाट पनि हामीले चाहिँ बेला बखतमा चाहिँ सडकको अवस्था अथवा सहरको अवस्थालाई चाहिँ ड्रोनबाट पनि मोनिटरिङ गर्ने गऱ्यौँ। अब अहिले फेरि तिहारमा पनि हामी त्यसलाई चाहिँ अगाडि बढाउँछौँ भने अब ठाउँ विशेष गरी अब तराईकोमा चाहिँ हाम्रो नाकामा समस्या आउन सक्छन्, नाकामा तस्करी बढ्न सक्छ अथवा अब अहिले यो तिहारको बेला भएपछि पटका लगायतका बमहरू अथवा विस्फोटक पदार्थहरू चाहिँ भित्रिन सक्छ भन्ने मध्यनजर गरेर प्रहरी परिचालन हुन्छ भने पहाडतिर जुवा तासका कुराहरू हुन सक्छन्, मादक पदार्थ सेवन गरेर चाहिँ मेलापातमा चाहिँ आपसमा लडाइँ हुन सक्छन्। यी कुराहरूलाई चाहिँ मध्यनजर गरेर हामीले चाहिँ विशेष गरी यस्तो चाडपर्वहरूमा चाहिँ मान्छेहरू अलिकति फेस्टिभ मोडमा हुने हैन, खुसियाली मनाउने, टिकाटालो गर्ने अथवा रमाइलो गर्नुपर्ने पक्ष भन्ने भएको भएर यो पिरियडमा चाहिँ हामीले चाहिँ अपराधलाई रोकथाम अथवा अपराधलाई न्यूनीकरण कसरी गर्न सकिन्छ, सवारीको हकमा सवारी दुर्घटनालाई चाहिँ न्यूनीकरण कसरी गर्न सकिन्छ भन्ने हिसाबले चाहिँ विशेष गरी त्यसमा ध्यान दिएर हामीले प्रहरी परिचालन गऱ्यौँ र त्यही अनुसार चाहिँ हाम्रो चाहिँ प्रहरी परिचालन अहिले पनि छ। ठाउँ ठाउँमा हेल्प डेस्कका कुराहरू छन्, हामीले जनचेतनामूलक कार्यक्रमहरू पनि गरिरहेका छौँ, प्रदेश वाइज पनि हुन्छ, आफआफ्नो जिल्ला वाइज पनि हुन्छ हैन। यही बेलामा चाहिँ हरेक क्रियाकलापहरू चाहिँ बढ्ने भावनाले हामी अझ बढी विगतको भन्दा अझ बढी सक्रिय भएर लागेको छौँ।
जस्तै यो बिचमा चाहिँ बढी आपराधिक क्रियाकलाप, चोरी चकारीका घटनाहरू पनि अलि बढी हुन्थे, यो वर्ष त्यस्तो रह्यो कि रहेन?
अब यो वर्षको हामीले विगतमा यो तपाईँले ठ्याक्कै भनेको जस्तो अब मूल्याङ्कन गर्ने अझै बेला भएको छैन जस्तो लाग्छ। हामीले विगतमा के चलन छ भने घटस्थापनादेखि पूर्णिमासम्मको प्रत्येक वर्षको चाहिँ हामी डाटाहरू कलेक्सन गर्छौँ र त्यसमा चाहिँ कुन बेला चाहिँ कति बढी भयो र के भयो र भोलि अर्कोचोटि चाहिँ हामीले सुरक्षा योजना बनाउने सिलसिलामा त्यसले चाहिँ एउटा फिडब्याकको रूपमा काम गर्छ भन्ने हिसाबले हो भने अब अहिले यो हामीले बिदाको बेलाको मात्रै टिपिकल्ली हेर्दाखेरि दुर्घटना पनि घटेको देखिन्छ र चोरी जबरजस्तीकरणी लगायत कर्तव्य ज्यानका घटना पनि अहिले त केही कमी देखिएको छ। तथापि हामी त्यो विगतकोसँग तुलना गर्ने परिस्थितिमा अझै आइपुगेको छैन, एक दुई दिनपछि हामी त्यो तुलना गर्छौँ।
जस्तो अब यही बिचमा चाहिँ कोभिड-19ले फ्रन्ट लाइनमा खटिएर काम गर्ने प्रहरीहरू धेरै प्रभावित भए, कति प्रहरीलाई चाहिँ कोभिडले प्रभाव पार्यो?
अब तपाईँ ठ्याक्कै आजकै डाटा हेर्ने हो भने हाम्रो कोभिडबाट प्रभावितको हिसाबले भने चाहिँ 1095 जना चाहिँ आज पनि उपचारार्थ छन् भने 4928 करिब 5000 चाहिँ निको भएर भइसक्यो भने 6000 समथिङ चाहिँ हाम्रो चाहिँ कोभिडको कारणले चाहिँ इफेक्टेड छन्। त्यसमध्ये 5000 करिब 5000 निको भएर फेरि कार्यक्षेत्रमा फर्किसकेको अवस्था हो।
यसमा चाहिँ विशेष गरेर सडकमा खटिने प्रहरीहरू छन् कि कस्तो खालको प्रहरीहरूलाई बढी प्रभाव पर्यो?
अब बढी चाहिँ बाहिर फिल्डमा खटिने बढी छन् भने कार्यालयमा सबै ठाउँमा छ, अछुतो भएकै कुनै ठ्याक्कै ठाउँमा यो चाहिँ हुँदै भएन भन्ने चाहिँ कमै छ। अधिकांश सबै कार्यालयहरूमा पनि छ होइन, हेडक्वार्टरदेखि लिएर हस्पिटल, प्रदेश कार्यालयहरू, सङ्घीय इकाइ कार्यालयहरू, हाम्रा तालिम केन्द्र सबै ठाउँमा छ। तर अझ तपाईँले भने जस्तो अलिकति बढी सङ्ख्यामा चाहिँ फिल्डमा खटिने प्रहरी कर्मचारीहरूमा छ,
त्यस्तो अप्रिय घटना त प्रहरीमा अहिलेसम्म भएको छैन।
त्यस्तो छैन।
अब के छ, अब प्रहरीको तिहार पनि आउँदैछ, यो बिचमा अरू सुरक्षा योजनाहरू पनि अगाडि बढाउनु भएको होला, के छ त्यस्तो?
होइन, हामीले अघि मैले जानकारी गराए जस्तो तिहारमा पनि तिहार छठ आउँदैछ होइन, नेपाल सम्बत आउँछ, यही चाडलाई लक्षित गरेर अब दसैँमा भएका जति चोरी सोरी छन् त्यसलाई अझ कम गर्नको लागि हामी सक्रिय रूपमा लाग्छौँ। त्यो मध्ये अब तिहारको बेला चाहिँ अलिक बढी जमघट हुने जस्तो अब आर्थिक कारोबार हुने क्षेत्रहरू भयो, त्यस्तोमा चाहिँ हामी सादा पोसाकका प्रहरी परिचालन हुने कुराहरू हुनसक्छ होइन। सेफ्टी पिन यहाँहरूलाई थाहा छँदैछ, त्यो अहिले पनि लागू छ। र अब नाकाहरूमा चाहिँ चेक जाँचहरू तिहारको बेला चाहिँ अब तराईका नाकाहरूमा पटका सटका विस्फोटक पदार्थ आउन सक्छ भन्ने हिसाबले हुनसक्छ। यो बेला हामी बढी चनाखो भएर त्यही हिसाबको चाहिँ ड्युटी डिप्लोय गरेका छौँ। हामीलाई चाहिँ के विश्वास छ भने विगतको भन्दा अब यो तिहारमा चाहिँ त्यो क्रियाकलापहरू कम हुन्छ भन्नु खोजेको सुरक्षाका चुनौतीहरू हामीमा कम हुन्छन् भन्ने हिसाबले चाहिँ हामी लागि परेका छौँ।
तपाईँहरू विश्वस्त हुनुहुन्छ?
हामी विश्वस्त छौँ।
जस्तो यो सडक दुर्घटना पनि विगतका वर्षहरूमा चाडपर्वको बेला अलि बढी हुन्थे, यो वर्ष सवारी चाप पनि त्यति बढी भएन, दुर्घटनाको अवस्था चाहिँ के छ?
होइन, दुर्घटना यो बिदाकै अवस्थामा भन्ने हो भने 334वटा दुर्घटना भएको छ होइन, त्यसमध्ये 43 जनाको मृत्यु भएको छ, 529 जना घाइते छन्। तर अब मैले अघि भने नि हामीले 15 दिनको चाहिँ ठ्याक्क तुलना गर्ने पहिलादेखि प्रचलन भएको भएर घटस्थापनादेखि यो हामीले चाहिँ पूर्णिमासम्मको चाहिँ अझै अब पूर्णिमाको चाहिँ हाम्रो काम नसकिएको भएर एक दुई दिनपछि हामी त्यो चाहिँ टेन्टेटिभ डाटा चाहिँ निकाल्छौँ र पहिलाकोसँग चाहिँ दाँच्न सकिन्छ।
यही बिचमा एउटा सानो विषय पनि प्रहरीमा हिजो मात्रै आएको थियो, त्यो भिटेनको विषय चाहिँ खास के हो? त्यो विषय
अनि त्यसको उहाँले चाहिँ जुन ऱ्याप गीत निकाल्नु भएको छ त्यहाँ अलिकति शब्दहरू अपाच्य खालका शब्दहरू भन्ने जनगुनासो थुप्रै आएको भएर अहिले साइबर क्राइम साइबर ब्युरोले चाहिँ छानबिन गर्दैछ।
यो भन्नाले उहाँका शब्दहरू चाहिँ समाजमा अपाच्य हुने हिसाबका चाहिँ आए भन्ने।
होइन, हाम्रो मेन ध्येय भनेकै पनि के हो भने कुनै पनि क्रियाकलापहरू, मान्छेको क्रियाकलापहरू मानव अधिकारलाई चाहिँ रोक्ने उद्देश्य होइन, तर उहाँले गरेका हरेक मान्छेले चाहिँ गरेका क्रियाकलापहरूले त्यसले चाहिँ सामाजिकमा चाहिँ अमन चयनमा चाहिँ खलल हुनु हुँदैन र हाम्रो रीतिरिवाजलाई चाहिँ अपाच्य खालका भयो भने त्यसले समाजमा विकृति फैलाउन सक्छ, त्यसका लागि सजगताको उपाय अपनाएका हौँ।
जस्तो उहाँको गीत युट्युबबाट पनि हटाइयो भन्ने कुराहरू थिए, त्यसलाई चाहिँ प्रहरीले प्रेसर दिएर हो कि उहाँले आफै चाहिँ हटाउनु भएको?
त्यो होइन, प्रेसर दिएका छैनौँ हामीले। हामीले चाहिँ साइबर ब्युरो अब यो छानबिनको प्रक्रिया भएर अब साइबर ब्युरोसँग सोधपुछ गर्दा अझ बढी उपयुक्त होला।
यसमा चाहिँ दोषी देखिए कस्तो खालको कारबाही हुनसक्छ कि?
होइन, छानबिनको प्रक्रियामा अहिले दोषी नै यही हो भनेर त भन्न सकिन, दोषी नै उहाँ नै अपराधी हो भन्ने अवस्था त हुँदैन। छानबिनको प्रक्रियामा छ, कसरी भयो, के भयो, कस्तो हो, त्यसका विशेष अब त्यो साइबर ब्युरोले गरिराखेको भएर अब अहिले त्यसका बारेमा टिका टिप्पणी बोल्ने बेला उपयुक्त अझै भएको छ जस्तो लाग्दैन मलाई।
पर्साको घटना पनि अहिले प्रहरीले चाहिँ जाहेरी नल्याएको भन्ने कुराहरू छ, त्यहाँ चाहिँ खास के हो? जस्तो मृत्यु पनि भइसकेको छ, यो चाहिँ राजनीतिक घटना भएको हुनाले प्रहरीलाई अप्ठ्यारो परेको हो कि के हो खासमा?
होइन, राजनीतिक घटना भन्दा पनि अब क्रियाकलाप राजनीतिसँग जोडिएको होला आफ्नो ठाउँमा छ, तर त्यो हाम्रो अनुसन्धानको आफ्नो हिसाबले अनुसन्धानको पाटोमा छ। अहिले त्यो मुद्दा दर्ता भएर अनुसन्धान प्रक्रिया अगाडि बढेको छ।
त्यसमा चाहिँ प्रहरीले सुरुमा जाहेरी लिन चाहिँ अलि आनाकानी गरेको भन्ने कुराहरू आएको थियो।
होइन, त्यसमा त्यस्तो होइन, आनाकानी भन्दा पनि मैले तपाईँलाई चाहिँ के भनिदिउँ भने कतिपय अवस्थामा जाहेरी दिनुपर्ने व्यक्तिलाई चाहिँ जाहेरी नदिएर पुरानो रिस्मीका कारणले मान्छे उपस्थिति नभएको मान्छे त्यहाँ संलग्नतै नभएको मान्छेको नाम जोडिन आउँदाखेरि कहिलेकाहीँ पुलिसलाई कठिनाइ, अनुसन्धानमा कठिनाइ हुन्छ। जाहेरी लिँदै नलिने भन्ने चाहिँ होइन, जाहेरी लिने हो, पुलिसले जाहेरी लिने, कानुनी प्रक्रिया अगाडि बढाउने, त्यसमा चाहिँ त पुलिसको कर्तव्यभित्रै पर्छ, गर्छ पनि।
हस्, महत्त्वपूर्ण समय दिनुभयो यहाँलाई धेरै।
हस्, धन्यवाद।